शतप्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शतप्रतिशत समाचार। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नयाँ भेरिएन्टले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्नेमा जोड। महामारीको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई बढी जोड दिएर अघि बढाउनु पर्नेमा स्पष्ट पार्न प्रधानमन्त्री देउवाको भनाई। एमाले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोभिड विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना। एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले कोभिड-19 महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन प्रधानमन्त्रीको गराएको छ ध्यानाकर्षण। एमाले ज्ञापन पत्र मार्फत कोभिड नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई गरायो सचेत। माघे संक्रान्ति, मकर संक्रान्ति माघी नामले चिनिने एवं किराँतहरूको नयाँ वर्षको रूपमा परम्परादेखि नै मनाउँदै आइएको पर्वका खुसीका साथ मनाइँदै। नेपालको एक प्रमुख चाडको रूपमा रहेको मकर संक्रान्तिको माघ महिनाको आगमनसँगै रौनकता सुरु। ज्योतिषशास्त्र अनुसार सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको उल्लेख। मकर संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदै। यस पर्वमा देवघाट, बराह क्षेत्र, पनौती, दोलालघाट नदीमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठूलो भिड लाग्ने गरेको उल्लेख। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो, मकल सहितको सिधा दान गरे विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोषिलो हुनुका साथै निरोगी भइने उल्लेख। माघे संक्रान्ति नजिकिएसँगै अहिले काठमाडौँको मुख्य गल्लीमा चाकु बेच्ने र किन्नेहरूको घुइँचो। चाकुले शरीरमा गर्मी गराउने कारण पनि धेरै जसोलाई चाकु मनपर्ने। बढ्दो कोभिडका संक्रमणका कारण यस वर्ष थारू महोत्सव नहुने। थारू महोत्सव नभए पनि थारू समुदायका मानिसहरू आआफ्नै घरमा माघी पर्व उत्साह र रौनकताका साथ मनाउँदै। वर्षको 2 महिना मङ्सिर र पुसमा 300 देखि 400 जनाले रोजगारी पाउने र एउटा उद्योगबाट 1,65,000 किलोसम्म चाकु बेच्ने गरेको तथ्याङ्क। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन पासाङद्वारा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर माघी पर्व मनाउन आग्रह। सरकारले आइतबारदेखि कोरोना विरुद्धको खोप कार्यक्रम अन्तर्गत अतिरिक्त डोज खोप दिने। अग्रपन्थीमा रहेर काम गर्ने तथा 60 वर्ष तथा सो उमेरमाथिका नागरिकलाई अतिरिक्त डोज दिने स्वास्थ्य सेवा विभागद्वारा प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र जिल्ला स्वास्थ्य कार्यालयलाई निर्देशन। माघ 2 गते आइतबारदेखि र अग्रपन्थीमा खटिने व्यक्तिहरूलाई र माघ 14 गतेदेखि 60 वर्षदेखि माथिका नागरिकलाई अतिरिक्त मात्रा खोप लगाउन आवश्यक व्यवस्था गर्न विभागको निर्देशन। माघे संक्रान्ति एवं माघी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै कोरोना महामारी बढेकाले सुरक्षित भएर पर्व मनाउन आग्रह। थारू समुदायमा माघी र अन्य समुदायमा माघे संक्रान्तिका नामले चिनिने पर्वका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाद्वारा संस्कृति र संस्कारमा आफ्नो विशेषता रहेको उल्लेख। विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक विशेषताका उदाहरण भएको प्रधानमन्त्रीको भनाई। आजको दिन तिलको लड्डु, घिउ, चाकु खाने र मकर स्नानका लागि प्रसिद्ध यो पर्व स्नान, दान, पूजा अर्चना, शुभकामना आदान प्रदान, मनोरञ्जन र मिष्ठान्न भोजन गर्दै विविध तरिकाले मनाइँदै। यस पर्वलाई विशेष गरी मगर समुदायले माघे संक्रान्ति, थारू समुदायले माघी पर्व, नेवार समुदायमा घिउचाकु सल्लु नामले तथा अन्य समुदायले मकर संक्रान्तिका रूपमा मनाइने। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकी नेत्री एवं सांसद चन्दा चौधरीद्वारा शिक्षाको अभाव र कानुनको बारेमा जानकारी नहुँदा समाजबाट अझै पनि सामाजिक कुरीति हट्न नसकेको जिकिर। सांसद चौधरीले समाजमा दाइजो र बालविवाह जस्ता सामाजिक कुरीतिहरू पछिल्लो समय कम हुँदै गए पनि शिक्षाको अभाव र कानुनको बारे जानकारी नहुँदा सामाजिक कुरीति पूर्ण रूपमा हट्न नसकेको दावी। जनता टेलिभिजनको विशेष समयमा सांसद चौधरीले सामाजिक कुरीति हटाउन समाजमा जनचेतना आवश्यक रहेको ठहर। कानुन विरोधी कामलाई कुनै पनि राजनैतिक दलले संरक्षण गर्न नहुने समेत सांसद चौधरीको जिकिर। शिक्षा, स्वास्थ्य र रोजगारका सुनिश्चितता सरकारले गर्न सके मात्र देश समृद्ध हुने उहाँको भनाई।
चेलीबेटी बेचबिखनका सम्बन्धमा अभिभावक आफै सचेत हुनुपर्ने र त्यसका लागि राजनीतिक नेतृत्व पनि सक्रिय हुनुपर्ने सांसद चौधरीको भनाई। साथै महिला अधिकार, मानव बेचबिखनदेखि अन्य सामाजिक कुरीतिका विरुद्ध सबै राजनीतिक दलमा आबद्ध महिलाहरू एकजुट रहेको दावी। धेरै नागरिकहरू अहिले पनि नागरिकताविहीन भएको भन्दै नागरिकता विधेयकको सम्बन्धमा दलहरू गम्भीर बन्न आवश्यक रहेको उहाँको सुझाव। भागबण्डाको राजनीतिक अन्त्य हुने देशमा स्थायी सरकार आवश्यक रहेको सांसद चौधरीको भनाई। कोभिड-19को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा एक महिने आदेश जारी। कोभिड-19को महामारीको तेस्रो लहर सुरु भइसकेको अवस्थामा नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन सरकारद्वारा एक महिने आदेश जारी। आदेशमा आगामी माघ मसान्तसम्म सार्वजनिक स्थलमा भिडभाड गर्न नपाइने, आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, सपिङ मल, डिपार्टमेन्ट स्टोरहरू एक पटकमा 25 जनाभन्दा बढी भिड नहुने गरी सञ्चालन गर्नुपर्ने लगायत विषयमा समावेश। सबै सार्वजनिक क्षेत्रमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न पनि आदेश। कलेज तथा स्कुलको नियमित पठनपाठन भर्चुअल माध्यमबाट गर्न प्रोत्साहित गर्ने पनि सरकारको निर्णय। बढ्दो कोरोना संक्रमण दरलाई मध्यनजर गर्दै पूर्वकै चर्चित झापाको कंकाई माइवेनी मेला यो वर्ष स्थगित गरिए पनि श्रद्धालु भक्तजन भने पूजाआजाको लागि त्यहाँ पुगे। मेला नलागे पनि कंकाई नदीमा व्यापारीहरू र पूजा गर्नेहरूको संख्या भने बाक्लो उपस्थिति। बिहानै नदीमा स्नान गर्ने, पूजा आराधना गर्नेको संख्या उल्लेखनीय। हरेक वर्ष माघ 1 गते माई मेलामा मेला भर्न र मकर स्नान गर्न नेपाल तथा भारतबाट समेत ठूलो संख्यामा भक्तजनहरू आउने गर्दछन्, जसले गर्दा कोरोनाको तेस्रो लहरको जोखिम बढ्न सक्ने भएकाले यो वर्षको मेला स्थगित गर्ने निर्णय। कंकाई नगरपालिका र शिव सताक्षी नगरपालिकाका प्रमुख र प्रतिनिधिहरू तथा प्रमुखहरूको बैठकबाट परम्परादेखि कंकाई नदीको दुवै किनारमा लाग्दै आएको कंकाई माई मेला नलगाउने निर्णय। नेपाल सरकारको सीसीएमसीसीको बैठकको निर्णयपछि नगरपालिकाद्वारा समेत मेला ठेक्काको सबै निर्णय फिर्ता गरी सम्बन्धित ठेकेदारको रकम फिर्ता दिने निर्णय। पाल्पाको तानसेन नगरपालिकाले ऐतिहासिक रानी महलको प्रवर्धन गरेपछि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। अव्यवस्थित रूपमा रहेको रानी महललाई नगरपालिकाले सरसफाई गरी सङ्ग्रहालयको स्वरूप दिएपछि पर्यटकहरू आकर्षित। नगरपालिकाद्वारा रानी महल दरबारलाई सङ्ग्रहालयको रूपमा विकसित। रानी महलको सम्पूर्ण विकास गर्न 10 करोड भन्दा बढी बजेट लाग्ने देखिएको र पहिलो चरणमा सरसफाई, खानेपानी, बिजुली, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन भएको नगरपालिकाद्वारा जानकारी। दरबार तानसेन नगरपालिकामा भएको तर आँगन अर्को पालिकाको भएको हुँदा दुवै पालिका बीच विकासमा समन्वय गरेर विकास गरिने प्रतिबद्धता। सुरुको 2 वर्षको अवधिमा परिवर्तन गर्न नसकेको दरबारलाई पछिल्लो समय नगरद्वारा उच्च प्राथमिकताका साथ राख्दै सङ्ग्रहालयको रूपमा विकास। हराएका 167 स्थान पुरातात्विक सामग्री फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको नगरपालिकाको भनाई। सङ्ग्रहालयमा खड्ग शमशेरले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, शालिग्राम आदि राखिएको जानकारी। नगरपालिकाद्वारा रानी महललाई रातिमा समेत चम्कने गरी लाइटिङ समेतको व्यवस्था। पर्यटकलाई खड्ग शमशेर र रानी तेजकुमारीको फोटोसँग सेल्फी खिच्ने व्यवस्था। रानी महलको विकास र सौन्दर्यकरणले नगरपालिकाको आर्थिक विकासमा समेत सहयोग पुग्ने विश्वास। सेल्सबेरी डिपार्टमेन्ट स्टोरद्वारा नेपाली उत्पादनको स्टल पनि सञ्चालनमा। ललितपुरको सातो बाटो स्थित डिपार्टमेन्टमा एक कार्यक्रम गरी मेड इन नेपाल नाम दिइएको नेपाली उत्पादनको 20 वटा स्टल शनिबारबाट सञ्चालनमा। काठमाडौँको 32 पुतली, महाराजगञ्ज, पोखराको चिप्लेढुङ्गा, शान्तिनगर, लेकसाइडमा सेवा एकसाथ सञ्चालनमा ल्याइएको डिपार्टमेन्टका संस्थापक सुशील प्रधानाङद्वारा जानकारी। नेपाली वस्तुहरूको बजारीकरणका लागि आफूले सञ्चालनमा ल्याएको डिपार्टमेन्ट स्टोरहरूमा मेड इन नेपालको स्टलको सेवालाई प्राथमिकताका साथ अघि बढाइएको जानकारी। 2 महिनासम्म सञ्चालनमा रहने स्टलमा नेपालका घरेलु उद्योगहरूले उत्पादन गरेका बिस्कुट, चिया, अदुवा, मह, कस्मेटिक्स सहितका सामानहरू रहने। नेपालका 20वटा कम्पनी र त्यसमा पनि घरेलु उद्योगका सामानलाई उच्च प्राथमिकताका साथ स्टलमा राखिएको डिपार्टमेन्ट स्टोरद्वारा जानकारी। नेपाललाई आत्मनिर्भर बनाउने बाटोमा लैजान स्टलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रेम कुमार श्रेष्ठद्वारा जानकारी। स्टलले नेपाली वस्तुको विश्व बजारमा प्रचार हुने तथा स्वदेशमै रोजगारी सृजना हुने र राजस्वमा पनि वृद्धि हुने महानिर्देशक श्रेष्ठको दावी। त्रिभुवन विश्वविद्यालयद्वारा कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ 10 गतेसम्म विश्वविद्यालय बन्द रहने जानकारी। विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा वर्षे बिदाबाट कट्टा गर्ने गरी माघ 10 गतेसम्म बिदा। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गरी हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन गर्ने जानकारी। परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रणका लागि पूर्ण सावधानी अपनाउँदै तोकिएको भौतिक दूरी कायम गरी सञ्चालन गर्ने व्यवस्था गर्न पनि सूचनामा उल्लेख। निकटमै परीक्षा हुने भई पठन पाठन अनिवार्य देखिएका विषय तथा कार्यक्रममा भने अनलाइन माध्यमबाट पठन पाठन गराउन निर्देशन। माघ 10 गतेपछि भने स्थानीय तहसम्म समन्वय गरी विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न सकिने भए सञ्चालन गर्ने र नसक्ने भएमा अनलाइन माध्यमबाट पठन पाठन गराउन उल्लेख। यता त्रिभुवन विश्वविद्यालयमा कार्यरत कुनै शिक्षक कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएमा 10 दिन बिदा पाउनेछन् र उनीहरूले काम गर्ने शाखा 3 दिन बन्द हुने। सातौं राष्ट्रिय योग दिवस शनिबार मुलुकभर भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा यस वर्षको योग दिवसको नारा सर्वाङ्गीण विकासका लागि तय। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण बढ्न थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा योग दिवस भर्चुअल माध्यमबाट गर्न निर्देशन। योगको नियमित अभ्यास गरेमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएकाले कोरोना भाइरस संक्रमणबाट बच्न समेत योगले सहयोग पुर्याउने विश्वास। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा नेपालका लागि करिब 46 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा इनह्यान्ड्स क्रेडिट मार्फत शून्य ब्याज दरको सहुलियतपूर्ण ऋण स्वीकृत। ऋण सहायता मध्ये करिब 13 अर्ब 4 करोड रुपैयाँ तत्काल पहिलो किस्तामा प्राप्त हुने र बाँकी रकम क्रमशः प्राप्त हुने अर्थ मन्त्रालयद्वारा जानकारी। प्राप्त सहायताले कोभिड-19 का कारण जनस्वास्थ्य र आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभाव कम गर्न, विपन्न वर्गलाई संरक्षण गर्न प्रयोग गरिने। त्यस्तै समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्न र दिगो विकास तथा गरिबी निवारण सम्बन्धी नेपालले लिएको सुधारका प्रयासलाई निरन्तरता दिन प्रयोग गरिने। कोषबाट प्राप्त हुने सहायता नेपालको आवश्यकता र प्राथमिकताका आधारमा बजेटमा समावेश गरेर खर्च गरिने। चालु आर्थिक वर्षको बजेटमा पनि उक्त स्रोत उल्लेख गरिने। रुसले युक्रेनमा आक्रमण गर्ने विभिन्न बहाना बनाइरहेको अमेरिकाको आरोप। अमेरिकी अधिकारीद्वारा रुसले युक्रेनमा पुनः आक्रमण गर्ने तयारी गरेको भन्दै आपत्ति। रुसले विभिन्न बहानामा सैन्य अपरेसनहरू सञ्चालनको तयारी गरेको अमेरिकाको दावी। तर अमेरिकी आरोपमा कुनै सत्यता नभएको रुसी अधिकारीहरूको तर्क। रुसी सेनालाई सैन्य आक्रमणका लागि हात हतियारसहित पूर्ण तयारी अवस्थामा राखिएको युक्रेनको गुप्तचरद्वारा जानकारी। आक्रमणको तयारी थाल्नु अघि युक्रेनका नागरिकलाई रुसी सैन्य अधिकारीहरूले उत्तेजित बनाएको बीबीसीको उल्लेख। त्रिभुवन आर्मीलाई सोझो सेटमा पराजित गर्दै एपीएफ दोस्रो संस्करणको टाइगर कप महिला भलिबल च्याम्पियनसिपको उपाधि चुम्न सफल। पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा एपीएफद्वारा आर्मी 3-0 को सेटमा पराजित। एकपक्षीय जस्तै बनेको फाइनलमा एपीएफले आर्मीलाई 25-23, 25-15, 25-20 ले हरायो। एपीएफ पहिलो पटक टाइगर कपको उपाधि जित्न सफल। गत संस्करणमा पनि फाइनल खेलको एपीएफ नेपाल पुलिससँग पराजित हुँदै उपविजेतामै सीमित। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भइरहेको प्रतियोगिता 5 टोलीबीच राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा, जसमा आर्मी 3 खेल जित्दै शीर्ष स्थानमा रहेर फाइनल पुगेको थियो भने एपीएफले दोस्रो भएर फाइनलमा प्रवेश। च्याम्पियन एपीएफलाई उपाधिसँगै नगद 3 लाख प्राप्त। यस्तै उपविजेता आर्मीले 1,50,000 प्राप्त गर्दा तेस्रो स्थानमा रहेको न्यू डायमन्डलाई 75,000 प्राप्त। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।